नाचेर शिकार खेल्नु जान्छ। त्यही नै कुकुर उफ्रेको यहाँहरूले हाम्रो पुर्खाहरूले कपी गरेको ऊ खुट्टा पनि तान्दैछ, त्यहाँदेखि पुरा एनर्जी गरेर चाहिँ शिकार मार्नु जान्छ कुकुरहरू। त्यसैले नै नक्कल गरेर अब भने उहाँहरूले त्यो सकिसक्नु भएको छ। कोचोरो भनेर चाहिँ लिम्बू भाषामा भनिन्छ भने कुकुर डान्स। अब भने उहाँहरूले त्यो फेरि अर्को स्टेप चेन्ज गर्नु भएको छ। यसलाई चाहिँ हेर्नुहोस्, दाहिने बायाँ दाहिने बायाँ लामो भएको छ। यसलाई चाहिँ सर्प डान्स भन्छ। सर्प जस्तै सर्प कसरी हिँड्दो रहेछ त्यसैले नक्कल गरेर पहिला हाम्रो पुर्खाहरूले बनाएको अहिलेसम्म हाम्रो संस्कृति बनाएर उहाँहरूले कपी गरेर त्यसको नक्कल गरेर नाचिरहेको छन्। सर्प, यसलाई चाहिँ भन्छ असेक्लाङ अथवा सर्प डान्स। हाम्रो भाइ बहिनीहरूले देखाउँदै हुनुहुन्छ, KYC UK Greater London senior ब्रान्चका भाइ बहिनीहरूले अब त्यो डान्स चाहिँ असेक्लाङ पनि अन्त अन्त हुन लागेछ। अब उहाँहरूले अर्को स्टेप हेर्नुहोस्, उहाँहरूले फेरि चेन्ज गरेर अहिले चाहिँ अलिकति बिस्तारोसँग यो चाहिँ भन्छ तेह्रथुमतिरको कसरक्पा, तेह्रथुमे कसरक्पा अलि ढिलो ढिलो तरिकाले गरेर अब त्यस पछाडि उहाँहरूले चेन्ज गरिसक्नु भएको छ। यो चाहिँ भन्छ भाले नाच। हेर्नुहोस्, भालेले पोथीले छेके छेकै छ, दुईजना तिनवटा पोथी र भाले बहिनी भान्जीहरूले पाएको छैन भाइ बहिनीहरूले है। यसो गरेर चाहिँ भालेले पोथीलाई एकदम फकाइराखेको छ। अब भने यो यसलाई भन्छ भाले नाच भन्नाले युवा नाच, युवा डान्स। अब अर्को सुरु भइरहेको छ फेरि, यसलाई चाहिँ भन्छ माङलाङ। अब उहाँहरूले माङलाङ भनेको चाहिँ देउदेउताले कसरी नाचिन्छ, देउतालाई खुसी बनाउनु भनेर चाहिँ नाच्नु भएको छ। यो चाहिँ उहाँहरूले छिटो छिटो नाचेको छ। यसलाई चाहिँ भन्छ हाम्रो लिम्बू भाषामा केजाप्पा भन्दा एकदम छिटो छिटो नाचेको उहाँहरूले देख्दै हुनुहुन्छ। त्यही माङलाङ ढिलो अनि छिटो गरेर उहाँहरू नाच्दै हुनुहुन्छ भने अब भने उहाँहरूको माङलाङ सकिनु लागेको छ। यस पछाडि उहाँले अर्को स्टेप फेरि फेर्नुहुन्छ। हेर्नुहोस्, अब छिटो छिटो माङलाङ गरिराख्नु भएको छ उहाँले। अब भने उहाँले फेरि अर्को स्टेपको लागि तयारी हुँदै हुनुहुन्छ। यो चाहिँ भन्छ धनकुटा 24तिर नाच्ने विभिन्न लिम्बुवानमा आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो तरिकाको च्याब्रुङ नाच हुन्छ। यो चाहिँ छ धनकुटातिरको 24तिरको कसरक्पा डान्स भन्छ। हेर्नुहोस्, उहाँले खुट्टा माथि माथि उचाल्नु भएको छ, छिटो छिटो तरिकाले नाच्नु भएको छ। अब भने हाम्रो नाचलाई विभिन्न किसिमको पशु पन्छी या जनावरहरूको नक्कल गरेर झन्डै सकिनु लागेको छ। उहाँ अब हामीले नाचिसक्यौँ, अब हामीले बिदा दिनु भनेर उहाँहरूले आफ्नो इसारा गर्नुभएको छ। त्यो चाहिँ अब हामीले उहाँ एकजना बहिनीले बिदा दिँदै हुनुहुन्छ, अब सकियो भनेर उहाँहरूलाई बिदाको साइन बिदा दिइसकेको छ। जुन रक्सी कठुवा भन्छौँ, त्यहाँ रक्सी हुन्छ, त्यहाँ चेप छ, त्यो चेपमा फिलुङ्गेको अचार हुन्छ, अनि अर्को त्यहाँ मासुहरू हुन्छ, विभिन्न किसिमको दियो बालेर चाहिँ उहाँहरूले स्वागत बिदा गरेको हुन्छ। अब उहाँहरूले हामी नाच्यौँ घुम्यौँ, अब चाहिँ तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। ल धन्यवाद, हेरेर मनोरञ्जन लिनु भन्ने आशा छ। सेवारो, नमस्कार।
धेरै धेरै धन्यवाद किराँत च्याब्रुङ युके परिवारलाई। तपाईँहरूको यस्तै सहभागिता अर्को वर्ष पनि हामीले देख्न पाऊँ। धेरै धेरै धन्यवाद यति सुन्दर सांस्कृतिक प्रस्तुतिको लागि। अब भने हाम्रो माझ तयारी अवस्थामा हुनुभएको छ सांस्कृतिक मञ्चका कलाकार मित्रहरू। सांस्कृतिक मञ्च हाम्रो भाषा, हाम्रो कला, हाम्रो संस्कार संस्कृतिलाई संरक्षण र सम्वर्धन अनि पुस्तान्तरण गर्ने उद्देश्यले स्थापना भएको संस्था हो। त्यसकारण उहाँले गुरुङ भाषालाई नै आफ्नो गीतको आधारमा यहाँहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ। गुरुङ भाषामा यस्तो नृत्यलाई ठेचरा पनि भनिन्छ। यहाँहरूलाई गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई सायद थाहा होला पनि। र अब भने तमु कलाकार मञ्चका मित्रहरूलाई, कलाकार साथीहरूलाई अनुरोध गर्दछु उहाँहरूको प्रस्तुतिको लागि।
हजुर, thank you. हामी यहाँ अलिकति टेक्निकल यहाँ ग्लिच भएको छ, हामी एकछिन धैर्य गरौँ। यहाँ अडियो इन्जिनियर दाइले गर्दै हुनुहुन्छ, तयार हुनुहुन्छ। तमु कला संस्कृति मञ्च युकेका टोली हाम्रो यहाँ हुनुहुन्छ भने यहाँ कृपया अडियो इन्जिनियर दाई यो साउन्ड एकचोटि चेक गरिदिनु होला। र यही बेलामा हामी भन्न चाहन्छौँ बागलुङ समाज युके यसपछि तयार भइदिनु होला। त्यस्तै गरी सोमपाल समाज युके पनि रेडी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। किबोर्डको
होइन कलाकार भने त मलाई किन तपाईँ भित्र आउनु प्लिज।
ए बाबु पछि नम्बर दिनु है मलाई।
के भयो तपाईँ के गर्नु उहाँलाई? त्यस्तो नि कुरो हुन्छ।
Thank you sir.
जसुकै भयो यहाँ किन बोलाउनु यहाँ?
हेलो।
म यहीँ छु, तपाईँ म यहाँ के आउनुहुन्छ यहाँ? यहाँको बोला भएर आउनुहुन्छ।
ड्युटी त गरेँ।